हेलो झोरले दर्शन नमस्ते सेवा र सम्पूर्ण साथीहरूमा। साथीहरू, आज म नयाँ नयाँ युट्युब च्यानल साथीहरूलाई चाहिँ युट्युबमा लाइभ कसरी बस्ने भन्ने बारेमा छोटो भिडियो बनाउन गइरहेको छु। पक्कै पनि तपाईँहरूको लागि उपयोगी बन्न सक्छ, हेरेर साथ दिनुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र बेल आइकन दबाउन चाहिँ बिर्सँदै नबिर्सनु होला है त साथीहरू। अनि तपाईँहरूलाई चाहिँ थम्बनेल, ब्यानर, लोगो बनाउन आउँदैन भने पनि मेरो प्रोफाइलतिर भिजिट गर्नुहोला, पक्कै पनि तपाईँहरूको लागि चाहिँ काम लाग्न सक्छ। अनि साथीहरू, तपाईँहरू जब 1 मिनटभन्दा छोटो सर्ट भिडियो बनाउनुहुन्छ भने मोबाइल सिधा पारेर बनाउनु होला र तपाईँ 1 मिनटभन्दा लामो भिडियो बनाउँदै हुनुहुन्छ भने मोबाइल छड्के पारेर बनाउनु होला, जसको कारण तपाईँहरूको चाहिँ भिडियो क्वालिटी चाहिँ नम्बर 1 आउँछ है साथीहरू। अनि साथीहरू, हामी लाइभमा बसिसकेपछि चाहिँ साथीहरूलाई कसरी ब्लू दिने भन्ने बारेमा पनि म बताउन गइरहेको छु र केही युट्युबका चाहिँ क्राइटेरियाहरू हुन्छ जसलाई चाहिँ फलो गर्दै हामी चाहिँ लाइभमा जानुपर्ने हुन्छ। लाइभमा जाने बेलामा चाहिँ तपाईँलाई चाहिँ फोन नम्बर हाल्नुपर्ने आवश्यक पर्छ, त्यो पनि तपाईँले एक्टिभ गरेर अनि अगाडि बढ्न सक्नुहुन्छ। र लाइभमा बस्दाखेरि कहिले पनि केटाकेटीलाई चाहिँ अगाडि नदेखाउनु होला, त्यो भयो भने तपाईँको लाइभ ब्यान्ड हुन्छ। लाइभमा बस्दाखेरि स्टिकरहरू बढी प्रयोग गर्न नभन्नु होला साथीभाइहरूलाई र केटाकेटी लडेको झगडा गरेको भिडियोहरू पनि अपलोड नगर्नुहोला। अरू कसैको भिडियो डाउनलोड गरेर भिडियो नहाल्नुहोला। टिकटकबाट चाहिँ भिडियो अपलोड गरेर नहाल्नुहोला। टिकटकको भिडियो अपलोड गरेर हाल्नु मन छ भने पनि ब्याक साइडमा रहेको चाहिँ तपाईँको टिकटकको लोगो हटाएर हाल्नुहोला। टिकटकको लोगो हटाउन आउँदैन भने मेरो भिडियो हेरेर सिक्नुहोला, त्यहाँ मैले सिकाइरहेको छु है त। हस्, हामी अब स्क्रिनतिर लाग्छौँ। सबैभन्दा पहिला हामी युट्युबमा जानेछौँ। सर र युट्युबमा गएपछि प्लस आइकनमा क्लिक गर्नेछौँ। यो तल रहेको प्लस आइकनमा टक्क चाहिँ तपाईँले आफूलाई देख्नुहुनेछ। अनि त्यसपछि चाहिँ हाम्रो यो मेरो जुन प्रोफाइलमा लेखेको छ, टक्क यो पेनको आइकनमा क्लिक गर्नुहोला। पेनको आइकनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ टाइटल लेख्नुपर्ने हुन्छ है। टाइटलमा यो अलरेडी लेखेको छ, यसैमा जाँदा पनि हुन्छ, तर आफूले आफ्नो इच्छाअनुसार लेख्दा पनि हुन्छ। यसलाई म फालिदिन्छु। तपाईँ चाहिँ कुन विषयमा चाहिँ लाइभ बस्दै हुनुहुन्छ त्यो विषयमा लेख्नुहोला। बिहान बस्नुभएको छ भने गुड मर्निङ अथवा शुभ बिहानी, गुड इभिनिङ, गुड आफ्टरनुन होइन, तपाईँलाई लागे अनुसारको लेख्न सक्नुहुन्छ। अथवा च्यानल चेकिङको लागि बस्दै हुनुहुन्छ भने च्यानल चेकिङ भनेर बस्दा पनि हुन्छ। म चाहिँ सिम्पली लोगो लगाउँछु, के अरे स्टिकरहरू लगाउँछु यत्तिकै। यो चाहिँ स्याम्पलको लागि मात्रै हो, तपाईँहरूले चाहिँ आफ्नो इच्छा अनुसारले लेख्न सक्नुहुन्छ। र थम्बनेल लगाउन चाहिँ नबिर्सिनु होला है। थम्बनेल लगाउँदाखेरि तपाईँको लाइभमा चाहिँ धेरैभन्दा धेरै साथीहरू आउने सम्भावना बढी हुन्छ। र त्यसै गरेर चाहिँ तपाईँ अरू सबै ठिकै छ है, अरू सबै ठिकै छ, एडिट डिस्क्रिप्सन पनि ठिकै छ। यतातिर तपाईँहरूले केही गर्नु पर्दैन। यसमा चाहिँ तपाईँले के गर्नुपर्छ, नो गर्नुपर्छ, यस गर्नु हुँदैन। अरू सबै ठिकै छ, यत्तिकै गर्नुपर्छ। अब यो भिजिबिलिटीमा चाहिँ तपाईँले क्लिक गरेर पब्लिक गर्नुपर्ने हुन्छ है। पब्लिक गरेर ब्याक जानु होला। अनि त्यसपछि तपाईँ सिधा अब केही गर्नु पर्दैन, यतातिर केही छेडखानी नगर्नु होला, सिधा नेक्स्टमा जानु होला। नेक्स्टमा गइसकेपछि यस्तो खालको इन्टरफेस तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। अब तपाईँले के गर्ने, सिधा पेनको आइकनमा जाने, पेन्सिलको आइकनमा जाने, क्लिक गर्ने अनि अपलोड थम्बनेलमा जाने। अनि तपाईँले बनाएर राखेका चाहिँ थम्बनेलहरू हुन्छन् यता, ती थम्बनेललाई चाहिँ टक्क तपाईँले सेलेक्ट गरेर ल्याउने। मैले चाहिँ यो सेलेक्ट गरेको छु। अनि यसलाई चाहिँ तपाईँले दुईवटा औँलाले क्रुप गर्दै सानो गराएर सेट गर्ने है, दुईवटा औँलाले ट्याक्क समातेर। यो अलरेडी यस्तो हुन्छ कि, अनि यसलाई सानो गराउनुपर्छ। जस्तो तपाईँले ब्यानरहरू बनाइसकेपछि ब्यानर सेट गर्ने बेलामा पनि यस्तो आइदिन्छ कि, ठुलो आइदिन्छ। यसलाई चाहिँ दुईवटा औँलाले स्याट्ट सानो बनाएर सेट गर्ने। अनि सिम्पली तपाईँले सेभमा क्लिक गर्नुहोस्। तपाईँ चाहिँ लाइभमा जाँदै हुनुहुन्छ। अब तपाईँको थम्बनेल पनि सेभ भयो। अब तपाईँले सिम्पली गो लाइभमा क्लिक गर्नुहोस्।